सही साहब दारू पी के पूरा झाप है।
तपाईले रक्सी खानु भएको छ?
छैन, म खाँदैन कहिले।
कल पनि रेकर्ड भइरहेको छ सर, म तपाईँको जानकारीलाई भनिरहेको छु।
कल गरे केही फरक पर्दैन।
तपाईँ रक्सी खानु भएको छ भने मलाई भन्न मिल्ने, तपाईँले खान मिल्ने, मलाई चाहिँ भन्न नमिल्ने
खाएको हो त, मेरो पैसा खाएको, तपाईँको पैसा खाएको हो।
ए भन्नुको अर्थ तपाईँ चाहिँ ड्युटीमा भएर जिम्मेवार व्यक्ति भएर सही साहब भएर
तीन गो औँली टुट गेलै है। सानोलाई एन र ठुलोलाई चेन्ज।
हमर गाड़ी के अभी रखले बा आ ओकर गाड़ी छोड़ देलक।
यहाँनिर तपाईँ माथि प्रश्न उठ्छ, तपाईँले पैसा खाएर छोड्नु भएको हो कि?
डाफे वाला आएलक, डाफे वाला में ला के टिका आ हम गिर गेलियै। तो मोटरसाइकिल वाला रहलक न, त अभी हम खड़ा होकर सोचली मोटरसाइकिल वाला लगा के सीधे मार देलक।
उहाँको टाँका 28वटा लागिरहेको छ।
28वटा टाँका लागेको छ। अरू?
दारू पी ले वही हिसाब से हम वीडियो बनली है।
जी।
अब जबरदस्ती है तो ना बना।
ढाका
हाथ लगा।
बेवड़ा है एक नंबर, एकरा पी के एकरा बुझाए न रहले हम कौन थाना
एमे के सही साहब दारू पी के पूरा झाप है।
नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हरपल तेज खबरमा। म रोशन कुमार शाह आज उपस्थित भइसकेका छु दुर्गावती गाउँपालिका वार्ड नम्बर 5 स्थित प्रहरी कार्यालय बडहर्वामा। र यहाँनिरको दृश्य तपाईँलाई देखाउन चाहन्छु। र यहाँनिर केही घटना घटेको छ भने एउटा सरकारी प्लेट नम्बर र प्राइभेट प्लेट नम्बरबाट घटना भइसकेपछि घाइते व्यक्तिलाई उपचार गराउनुको सट्टा यहाँनिर सरकारी प्लेटमा बसेको मान्छे चाहिँ ठोक्कर मारेर भाग्न खोजिन्छ। यहाँनिरबाट अब दुवै बाइक चाहिँ थानामा लाउँछ। थानामा लाएपछि एकजना जुन सरकारी कर्मचारीको चाहिँ गाडी हुन्छ त्यसलाई चाहिँ कुनै छानबिन नगरिकन एकचोटि चाहिँ पीडितलाई के भएको छ भएको छैन नबुझिकन चाहिँ उहाँको गाडी चाहिँ छोडिन्छ। पीडितको आमाले पनि भनिराख्नु भएको थियो कि मलाई चाहिँ सही साहबले बिचमा फोन गर्नुभएको थियो। फोन गरिसकेपछि उहाँले सोध्नुभयो कि अवस्था कस्तो छ, मैले यहाँनिर भनिराखेको थिएँ औँला चाहिँ टुटिया छ र अहिलेसम्म उपचार भइ नै राखेको छ, अहिले चाहिँ बाइक साइक नछोड्नु होला भनेर तापनि छोडिया छ। आखिरमा किन छोड्नु भएको छ त्यही कुराको प्रश्न सोध्दै हामी यहाँको सही साहबसँग कुरा गर्नेछु। हजुरको सर यसो सानो परिचय दिनु होला सर।
मेरो नाम लक्ष्मण छ।
हजुर?
लक्ष्मण हजारा, अक्षय लक्ष्मण हजारा।
ए अनि सर त्यो आज जुन घटना घटेको छ त्यसको विषयमा थोरै जानकारी पाउनु सर।
छ, हामीसँग जानकारी छ। बिहान दुर्घटना भएको थियो हजुर।
हजुर।
10:15मा।
हजुर।
एकजना बाइकमा उहाँले हामीले पठाइदिएको छ, भोलि आउनुहुन्छ 9 बजीतिर।
अनि सर होइन एकछिन मोबाइल बन्द गरिदिनु न सर एकछिन प्लिज।
मेरो होइन,
त्यहाँ आवाज चाहिँ साउन्ड डिस्टर्ब भइरहेको छ होइन। जुन घटना अब घट्यो सर होइन, अब बाइकले एक्सिडेन्ट भयो होइन, त्यो अहिले पीडितको अवस्था कस्तो छ तपाईँलाई थाहा छ सर?
थाहा छ मलाई।
कस्तो छ अहिले?
उहाँको टाँका 28वटा लागिरहेको छ।
28वटा टाँका लागेको छ। अरू?
अरू केही थाहा छैन।
के अरे खुट्टाको चाहिँ औँला भाँचिया छ त्यो अनि मान्यो कुनै सर्वसाधारणको गाडी भइदिएको भए के तपाईँ त्यसरी छोड्नुहुन्थ्यो त सर तपाईँले?
मलाई त्यो थाहा भएन। अनि सर्वसाधारण भन्ने सबै हुन्छ,
छोड्नुहुन्छ तपाईँ त्यसरी सर?
अनि मैले अहिले बाइक मगाउँदै भनेर
मगाउनुको कुरा त्यो बेग्लै कुरा हो सर, किन सर छोड्नुको कुनै कारण होला नि सर, किन छोड्नुभयो? अब सर यहाँनिर तपाईँमाथि प्रश्न उठ्छ, तपाईँले पैसा खाएर छोड्नु भएको हो कि के कसरी गरेर छोड्नु भएको त्यो त जानकारी
पैसा खाएको भए उहाँले सोध्नु न त नि।
अनि त किन छोड्नु भएको त त्यसो?
होइन, सरकारी
पीडितलाई नजानकारी गराइकन कुन आधारले कुन कानुनी नियमले छोड्नु भएको?
मोबाइलबाट मैले कल पनि गरेँ हो।
अघि त सरले तपाईँले भनिराख्नु भएको थियो कि मैले इन्सपेक्टर साहबको फोन आएर मैले छोडेको सर भनिराख्नु भएको थियो त।
अनि उहाँले के भनेर भोलि 9 बजे बोलाउनु भनेर उहाँले कुरो गर्नुभएको थियो सरले।
त्यही त, अनि कुन आधारमा छोड्नु भएको थियो त्यति मात्रै
हामीले बनाएको छ त उहाँले।
सर यसो तपाईँको मुख पनि गन्धाइराखेको छ सर, तपाईँले रक्सी खानु भएको छ?
छैन, म खाँदैन कहिले।
यहाँ यतिजना हेर्नुहुन्छ होइन सर, एकचोटि कसो तपाईँहरूलाई चाहिँ मुख गन्धाइराखेको छ? मुख गन्धाइ जस्तो
मेडिकल गर्न ल्याउनु।
हजुरलाई यस्तो चाहिँ एकचोटि चाहिँ जे चेकअप गरायो भने सर, मेडिकल गरायो भने गराउनु मिल्छ है?
मलाई गराउनु मिल्छ।
यतिकै मुख गन्धाइरहेको
गराउनु त नि।
दर्शकवृन्द, तपाईँलाई म जानकारी गराइदिन चाहन्छु कि यहाँनिर अनियमितता भइरहेको छ, सानोलाई एन र ठुलोलाई चेन्ज जस्तो नै भइरहेको छ। मान्नु अब यही अवस्थामा यही ठाउँमा कुनै अर्को व्यक्ति भइदिएको भए उहाँलाई नियम कानुन सबैमा जानु पर्थ्यो र यतिकै छोड्दैन थियो। तर यहाँनिर के अवस्था भएको छ भने एउटा सरकारी प्लेट नम्बरको गाडी चढेर दुईजना व्यक्ति चाहिँ ठोक्कर लागिसकेको अवस्थामा पनि कुनै अब अवस्था छैन, मान्छे मर्या छ के कस्तो भएको छ केही अस्तो पतो नभइकन यतिकै गाडी सबै कुरा छोडेको छ। यो त एकदमै अन्यायपूर्वक नै भयो र यो विषयमा थप जानकारी दिनेछु र यो भिडियो पनि क्लिप हेर्नुहोस्, हामीसँग पीडितको भनाइ के छ त्यो सुन्दै गर्नुहोस्। जी अपने के नाम कथी भेल?
नीरज कुमार यादव।
ए यहाँ के साथी जोन पैर टुटलक आजु केना के कथी घटना भेलक आजु?
मतलब ई हम एने से गौर जाइत रहलियै, ओने से एगो डाफे वाला आयलक, तो डाफे वाला में ला के टिका आ हम गिर गेलियै। तो ई मोटरसाइकिल वाला रहलक न, त अभी हम खड़ा होकर सोचली मोटरसाइकिल वाला लगा के सीधे मार देलक।
सीधे दू गोटा बैठल रहली है, हम एगो भैया हमर सीधे गिर गेली है।
जी जी। अहाँ गौर कथी करे जाइत रहली सर?
फॉर्म भरे जाइत रहली राष्ट्रीय परिचय पत्र बनवावे जाइत रहली।
ए ई मियादीके फॉर्म भी भरे जाइत रहली है। ए तऽ ओकरा बाद केना भेलक हँ?
तो ओकरा बाद से उ टेम्पू वाला भाग गेलक ह, आ इहो भागैत रहलक अथी बाइक वाला, तऽ उ गाँव के लोग सब मतलब पकड़ले रहल। सरकारी प्लेट गाड़ी रहलक
सरकारी प्लेट गाड़ी रहलै तऽ ओ अहाँ सबके उठेलक कि न किछो?
कुछो न।
ओ फेर मतलब ठोकर मारके भागे खोजैत रहलक हँ, आओर कहूँ स्थानीयवासी सब न रही तऽ ओ सब भाग भी जाइत।
हाँ। हाँ, भाग जाइ।
ए तऽ ओकरा बाद केना की कथी भेलक अहाँके साथ?
ओकरा बाद से के लोग सब उठा के आगे टपेलक ह, आ ओकरा बाद से मोटरसाइकिल वाला के पकड़लक ह, आ टेम्पू वाला उ तऽ अगाड़ू लगेले रहलक ह, उ तऽ अथी सबे हमरा देखे लागलक ह, टेम्पू वाला उधरे निकल गेलक ह।
ए तऽ टेम्पूवलाके पता न चललक हँ?
न।
कहीं ना कहीं अहाँके ठोकर लागिके गिर गेल रहली तऽ दोसर वाला बाइक आके अहाँके ठोक देलक हँ, जौन कि नंबर सरकारी प्लेट नंबर रहलक हँ।
हाँ। ओकर बाद से उ दुनू गाड़ी हमर गाड़ी आ ओकर गाड़ी लेके चले लगल थाना में, आ हमर गाड़ी के अभी रखले बा आ ओकर गाड़ी छोड़ देलक ह।
जी। ओ सरकारी प्लेट गाड़ी रहलै ओहिके लेल छोड़ि देलै हँ।
हाँ, छोड़ देलक ह। वहाँ आदमी गेल रहलक ह, पुगल रहलक ह, पूछै त उ गाड़ी कहाँ बा, तऽ उ गाड़ी छोड़ देलक।
ओ कोना थानामे गेल रहलक ओ?
उ बडहरवा गेल रहलक।
बडहरवा थाना, दुर्गावती गाउँपालिका वार्ड नम्बर 5 के जोन बडहरवा थाना ओहिमे।
हाँ।
और अभी कहाँ है अहाँके डॉक्टर साहब ई इलाज केलक की कहलथुन हँ?
अब कहै से बीरगंज लेके जाए।
वीरगंज लेके जायके लेल। ओ अङ्गुरी कथी मतलब गोड़ उड़ टूटलो उटलो है कि केना की कथी?
हाँ, तीन गो और टूट गेल बा।
3 गो अङ्गुरी टूटि गेलै है। ल ल, अहाँसँ कै जन रहली है?
हम दू जने रहली।
कोन कोन?
हम एगो हम भैया।
अहाँ यहाँ एगो अहाँके एगो भाई। आ ई घटना कोना जगह पर भेलक हँ?
बडहरवा बम न से तीका हल्का सा पीछे।
ए, ल ल ठीक।
हाँ।
अपनेके नाम कथी भेल?
दीपेश यादव।
ए आजू सवेरे बाइक दुर्घटना भेलै तऽ केना की कथी घटना भेलै ओ?
हम एने से जाइत रहली
जी।
तो टेम्पू वाला आलै तो ओहिमे सटलै तऽ हम गिर गेलै तऽ न किछो भेलै। ताबे पीछा से एगो मोटरसाइकिल वाला आके ठोक देलै तऽ ओहि पे घटना हो गेलै।
जी। ए पिछाड़ू से आके उ गाड़ी नंबर देखलियै कि ना?
हाँ,
नंबर कितना नंबर के गाड़ी रहलै से?
फोटो खिंचा लै।
फोटो घिंचायल है। तऽ ओकरा बाद की केना होलै है? तऽ अहाँ सबके ओ जौन गाड़ी से ठोकर मारलक है तऽ उठेलक कि केना की कथी?
न उ न उठल, दोसर आदमी से उठेलक हँ।
ए ओ सब भागूके प्रयास करलै के लेखा?
हाँ, ओ भागैके प्रयासमे करैत रहलक हँ। तऽ बादमे पुलिस, हाँ, बादमे पुलिस अयलक हँ तऽ ओ सबके ले गेलक हँ, हमहूँ चल गेली घर।
भागैके प्रयास करैत रहलै है। जी। ए ओकरा बाद अब अयली तऽ केना की कथी अवस्था केना अहाँके चोट पकड़ केना लागल है?
बहुत ना चलल।
ई देखै छी फूल गेलै है पूरा ना?
हाँ, इहो खुलल है, इहो ओहोमे लागल
ए चलायन न हो रहल है।
ना।
ए जी।
ओ भागैत रहलक हँ तऽ ओकरा बादमे पकड़लै हँ।
जी। जी।
हम चल गेली गाँव आ अभी के छोड़ा के ले गेलक।
जी।
हेलो।
हेलो,
हजुर सर,
कहाँ बनी अपने?
म अहिले गौर।
तपाईँ हाम्रो बडहर्वा चौकमा आउन सक्नुहुन्छ?
अहिले
हजुर।
म त अहिले सर गौरमा कामले थिएँ सर। किन के भयो सर?
होइन, हिजो तपाईँहरूले यहाँ लफडा गरेर जानु भएको छ, बुझ्नु भएन हजुर?
हजुर
उहाँहरू आउनु भएको छ, अब कुरो गर्नुपर्छ तपाईँहरू आएर यहाँ। कि राति रातिको मात्र लफडा गर्न आउने र हाम्रो अफिसमा?
सर, यस्तो के तपाईँ चाहिँ अलि मिलाएर बोल्नुहोस् के सर, मैले लफडा गर्न खोजी आएको थिइनँ है सर। अहिले तपाईँको बोल्ने तरिका चाहिँ मिलेन के सर।
अन्त हो त्यस्तो अब सबै
मैले हिजो चाहिँ तपाईँसँग लफडा गर्न खोजेको थिएँ सर।
अहिले आउनु न तपाईँ त, अनि अहिले आएर उहाँसँग छलफल गर्नु के कसो हुन्छ बुझ्नु पऱ्यो।
सुन्नु सर, ठिक छ सर, यो कुरा भन्नुहोस् राम्रो हो सर।
सबै बाइकहरू पनि मगाइदिएका छ तपाईँहरू।
म एउटा सर सुन्नुहोस्, ठिक छ सर, म एउटा मिडियाकर्मी हो, मेरो जुन कर्तव्य दायित्व थियो त्यति मात्र मैले पुरा गरेँ।
अनि तपाईँ जे भयो नि मिडिया भयो नि सरकारी भयो नि के मतलब भयो त? तपाईँ 9-10 बजे रातिमा आएर अफिसमा हल्ला गर्नुहुन्छ।
ए मैले हल्ला गरेको थिएँ त।
अनि त्यत्रो त्यो सबै मापसे गरेको दारू खुवाएर लिएर आएको, कसले लिएर आएको त्यो तिनीहरूलाई दारू खुवाएर?
अहिले तपाईँको बोली एकदमै स्पष्ट भएको छ होइन, तपाईँ त्यस्तो कुरा नगर्नुहोस्। मैले तपाईँसँग केही जुझ्न त्यहाँ गएको थिएन, मैले तपाईँसँग मात्र सूचना लिन गएको थिएँ है सर।
अनि अहिले आउनु, उहाँहरू आउनु भएको छ, यसो छलफल गरौँ बसेर।
सुन्नुहोस्, तपाईँले के भन्नुभएको थियो कि, सुन्नुहोस् न सर, तपाईँले के भन्नुभएको थियो, भोलि बिहान 9 बजीतिर आउनुहुन्छ भनेर। 9 बजे त्यहाँ मान्छे गएको थियो कि थिएन विपक्षी पार्टीहरू? भन्नु न सर। हेलो।
9 बजे उहाँले 10 बजे आउनु भएको छ, उहाँहरूको नि सरकारी कर्मचारी हाजिर बनाउनु पऱ्यो अफिसमा, बुझ्नु भएन?
हजुर
उहाँले 10 बजे आउनु भएको थियो, आउने मान्छेलाई पठाइदिनु त। अनि तपाईँ पनि आउने एकछिन हामीसँग कुरो गरौँ यहाँ बसेर।
हुन्छ सर, नहुने कुरो होइन, म चाहिँ यहाँबाट फुर्सद पाएर म आउँछु भेट है।
अब उहाँले के हामीले के बसालेर राख्नु त दिनभरि यो?
बसाइराख्ने कुरा होइन सर, विपक्षीलाई फोन गर्नुहोस्, उहाँलाई खबर गर्नुहोस्, तपाईँको जुन कर्तव्य दायित्व छ त्यो निभाउनुहोस् है सर।
ल यता सुन्नु न सर।
हजुर
हजुर पनि यता सुनिबक्नुहोस् न। हजुर पनि उहाँलाई फोन गरेर उहाँले पठाइदिनु न।
म यसो के सर, अब विपक्षीको तपाईँको त्यो कर्तव्य जुन छ त्यो मात्र निर्वाह गर्नु न के सर।
तपाईँको चाहिँ दायित्व छैन र विपक्षी पार्टीलाई चाहिँ बोलाएर एकचोटि कुरा गराउनुलाई?
होइन, तपाईँ त हिजो हेडलाइन भएर आउनु भएको थियो नि त हजुर।
म त मैले भनेँ नि सर, सुन्नुहोस्, म त ठिक छ, म त आउँछु नि, के तपाईँले भन्नुभयो नि म आउँछु नि आउँछु, तर मैले चाहिँ आज बिजी भयो, अहिले चाहिँ काम गरिरहेको छु, एकछिनपछि म आउँछु त्यहाँनिर है सर।
ल आउनु त आउनु त हजुर, आउनु त।
छ, म एउटा मिडियाकर्मीको नाते मलाई बोलाएपछि मलाई जानु पर्यो, जो कोहीसँग अन्याय हुन्छ भने आवाज उठाउनु पर्यो, देखाउनु पर्यो है सर।
होइन होइन, तपाईँ पीडित मान्छे नभए किन? ल ठिकै छ, तपाईँ आफ्नो काम गर्नु, उहाँसँग बोलाएर तपाईँ त अब नआउने भयो होइन?
म त आउँछु, नआउने कुरा होइन, तपाईँले अब तपाईँले बोलाउनु भयो म आउँछु होइन, तर विपक्षी पार्टीलाई चाहिँ एकचोटि बोलाएर एकचोटि कुरा गराउनु न, उहाँलाई के कसो भइरहेको छ भनेर।
आउनु न। होइन, उहाँहरू आउनु भएको थियो, बुझ्नु भएन सर।
हजुर,
उहाँहरू आएर नि गइसक्नु भयो, फेरि फोन गरेको फोनै लागेन।
फोन लागेन, ल ठिक छ, म फोन गरिरहेको छु, तर त्यसमा तपाईँले चाहिँ लाफडा गरेको, यस्तो गरेको, एउटा मिडियाकर्मीले यस्तो भनेको चाहिँ सुहाउँदैन कि सर है।
होइन होइन, मैले हिजो हाम्रो भिडियो पनि छ नि त यहाँ, हामी पनि भिडियो बनाइराखेको हुन्छ त,
हजुर ठिक छ सर, छ हामीसँग पनि छ, हिजो चाहिँ मैले पोस्ट गरेन, आज चाहिँ।
बुझ्नु भएन। तपाईँ एउटा सम्पादक मान्छे भएर यो गर्यो त्यो गर्यो तपाईँले भन्न मिल्दैन।
हजुर किन मिल्दैन? हजुर चाहिँ रक्सी खानु भएको जस्तो लागिरहेको थियो अनि म मुख गनाइरहेको थियो भने मलाई भन्न मिल्दैन सर? तपाईँ रक्सी खानु भएको छ भने मलाई भन्न मिल्दैन, तपाईँले खान मिल्ने, मलाई चाहिँ भन्न नमिल्ने हो सर?
खाएको हो त, मेरो पैसा खाएको, तपाईँको पैसा खाएको हो।
ए भन्नुको अर्थ तपाईँ चाहिँ ड्युटीमा भएर, जिम्मेवार व्यक्ति भएर, सही साहब भएर अनि जेसुकै गर्न मिल्छ र?
कसले कसले हिजो मेरो बिदा थियो।
हजुर भन्नुहोस् न, भन्नुहोस् सर, म सुनिरहेको छु, तपाईँको कल पनि रेकर्ड भइरहेको छ सर, म तपाईँको जानकारीलाई भनिरहेको छु, सुन्नुहोस् न सर।
तपाईँ भाइ जस्तो कल गरे केही फरक पर्दैन, जानु रिपोर्ट गर्ने हिसाबसँग, बुझ्नु भएन।
ठिक छ, तपाईँले कसरी के भइराख्नु भएको छ, म आफ्नो खाँदैन भने के तपाईँ चाहिँ सेवा दिनको लागि बस्नु भएको छ कि दादागिरी गर्नको लागि बस्नु भएको छ, त्यो भन्नुहोस् त सर।
दादागिरी गरे होइन तपाईँसँग, बुझ्नु भएन।
अनि के त तपाईँ रक्सी खाएर चाहिँ त्यतिकै ड्युटी गर्नुहुन्छ अनि?
तपाईँ कति लफडा, तपाईँको भिडियो मैले हिसाबसँग कुरो गर्छु अहिले।
हजुर हजुर
तपाईँको भिडियो हामीले राखिराखेका छौँ हिजोको, बुझ्नु भएन।
हजुर,
टुसासँग नि यसाबसँग नि मैले भिडियो पठाउँछु अहिले।
हस् हुन्छ, तपाईँ पठाउनुहोस् र हामी आफ्नो प्रक्रियामा लाग्छौँ है सर।
हुन्छ हुन्छ ल।
तपाईँको आफ्नो पैसाले जे पनि गर्न मिल्छ भने यसको मूल्याङ्कन अब सम्बन्धित निकायले नै गर्नेछ।